भाइ बहिनी नमस्कार। हिजो त्यो भिडियो बनाउँदा बनाउँदा बत्ती गयो। अनि हिजो हामी ख नम्बरमा थियौँ हैन, हिजो हामी थियौँ ख नम्बरमा है। ख नम्बरमा के थियो त भन्ने हो, एउटा विषयमा मात्र उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या भनेको थियो हैन। ल हेर्नुहोस् त, एउटा विषय मात्रै उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या पहिला हामी निकालौँ, विज्ञानमा मात्र उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या निकालौँ है त। अब नम्बर अफ एस कति दिएको छ, 40% माइनस नम्बर अफ एम कति, एस इन्टरसेक्सन एम कति छ, 10%, फेरि माइनस, फेरि एन इन्टरसेक्सन एस कति छ, 15% प्लस फेरि number of S intersection M intersection यो एन हो है, एन इन्टरसेक्सन कति छ, 5% हैन। यसरी भनेको विज्ञान विषयमा मात्र एउटा मात्र विषयमा उत्तीर्ण भनेपछि पहिला विज्ञानमा मात्र निकाल्नु पर्यो, त्यसपछि आएर हामीले गणितमा मात्र निकाल्नु पर्यो, त्यसपछि आएर हामीले नेपालीमा मात्र निकाल्नु पर्यो। अब एवं प्रकारले 40मा 5 जोडेपछि 45 हैन। जोड्ने प्रक्रिया पहिला हामीले शून्यान्त लिने हैन, शून्यान्त नदिँदाखेरि जोड्न सजिलो हुन्छ। अब यसपछि 10 र 15 जोड्ने कति, 25। अब 45बाट 25 घटाएपछि 20, भनेको 20% कस्ता हुन्, 20% हुन् विज्ञान विषय मात्रै मन पराउने हैन। त्यस्तै गरी वानली नम्बर अफ एम है त, भनेको नम्बर अफ एमबाट घटाउनु पर्यो के, एस इन्टरसेक्सन एम, फेरि minus number of M intersection N, फेरि जोड्नु पर्यो के, S intersection M intersection N हैन, यो जोड्नु पर्यो। अब एवं प्रकारले अगाडि बढ्दै जाँदाखेरि एम कति छ भाइ बहिनी हेर्नु त, एम 45 हैन, 45% M minus S intersection M 10% हैन, फेरि minus N intersection N, M intersection N कति छ, 20% हैन। अनि प्लस के छ, तिनवटै विषय चाहिँ के भन्छन् पढ्ने मन पराउने कति छन्, पास हुने कति छन्, 5जना, हामीले हिजो निकालेको थियौँ नि हैन। अनि यो प्रश्नलाई फेरि एकचोटि हेर्नु होला, हाम्रो हिजो चाहिँ यो चाहिँ सूत्रमा अलिकति मिस भएको हुनाले यसलाई चाहिँ एकचोटि ध्यान दिनु होला है। ल अब हामी फेरि के गर्छौँ, 45मा 5 जोडौँ कति भयो, 50 हैन। अब फेरि 50 के भन्छ 10मा 20 जोड्नुहोस् कति भयो, 30। अब के भन्छ 50बाट 30 घटाउनुहोस् कति, 20, यो पनि 20% हैन, एउटा विषय मात्रै। एवं प्रकारले number of only number of के या नेपाली मात्र पढ्ने एक विषय मात्र भनेपछि के गर्नु पर्यो, नम्बर अफ एमबाट घटाउनु पर्यो के, number of N intersection S minus number of अब अर्को कहाँ छ, एम हो, M intersection N plus number of S intersection M intersection N हैन। अब गर्नु पर्यो के, एन कति छ, नेपाली विषय पास हुने कति छ, 50 जना, माइनस कति, इन्टरसेक्सन कति छ हेर्नु त, N intersection S M intersection N intersection S 15 जना, माइनस एम र एन 20 जना, माइनस 5 प्लस है, प्लस 5। ल अब हामी के गर्छौँ, प्लस प्लसलाई पहिला जोड्ने त्यसपछि घटाउने बोर्डबास। यहाँ के छ हेर्नुहोस् त, 50मा 5 जोडेपछि 55 माइनस 20 र 5 35%। र घटाउनु त कति हुन्छ, 55बाट 35 घटाए 20% भनेको अब एउटा विषयमा मात्रै पास हुने कति भयो हेर्नुहोस् त, एउटा साइन्समा मात्रै पास हुने 20 जना, त्यसपछि फेरि 20%, फेरि गणितमा मात्रै पास हुने 20%, त्यसपछि फेरि नेपालीमा मात्रै पास हुने 20% हैन। त अब यो तिनटैले हामी के गरौँ, जोडौँ होइन, एउटा विषयमा मात्रै उत्तीर्ण हुने भनेपछि के गरौँ, वानली नम्बर अफ एस प्लसमा वानली नम्बर अफ एन प्लसमा वानली नम्बर अफ एम। ल यसलाई जोडौँ त हेर्नु त, एस कति छ, यो पनि 20 छ, प्लस यो पनि 20 छ, यो पनि 20 छ, भनेको कति, 60% भनेको एउटा विषयमा मात्र उत्तीर्ण हुने 60% रहेछ भन्ने थाहा भयो है।
एवं प्रकारले खको सकिन्छ। यसै गरी गमा के भन्छ भने दुईवटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भन्छ हैन। अब यहाँ एउटा मात्रै थियो भने अब हामीले दुईटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत निकाल्नु पर्यो है। ल, विशेष गरी यो सूत्रलाई अलिकति ख्याल गर्नु होला है। यो सूत्रले के गराउँछ भने हामीलाई झुक्क्याउँछ, किनकि यो दुईटा छ नि त हैन, एउटा चाहिँ के छ भने वानलीवाला छ हैन, एउटा चाहिँ कमनवाला छ, त्यसले गर्दाखेरि यो झुकिन्छ। ल, यसलाई मेटाएँ है मैले। अनि ल हेर्नु त, गमा दुईवटा विषयमा मात्र उत्तीर्ण हुने विद्यार्थी सङ्ख्या है त। गमा दुईवटा विषयमा उत्तीर्ण हुने विषयमा मात्र है, मात्र उत्तीर्ण हुने, अलि माथि हो कि अलि तल लेखौँ। गमा है दुईवटा विषयमा मात्र उत्तीर्ण हुने हैन, उत्तीर्ण दुईवटा विषय मात्रै उत्तीर्ण हुने लेख्नु न, के फरक पर्दैन। अब दुईवटा विषय मात्रै उत्तीर्ण हुने भनेपछि भाइ बहिनी हामीले के गर्नु पर्यो, हामीसँग जस्तो चाहिँ तिनवटा छ नि हैन, यो हेर्नुहोस् त, एउटा यो, एउटा यो, एउटा यो हैन। ल, हामीसँग यो सबैमा कमन भनेको के हुन्छ, यो यहाँको भयो। अनि त्यसपछि हामीले के गर्नु पर्यो, दुईवटा विषय भनेपछि यहाँ ठुलो यो जस्तो एबिसी छ हैन, अब इन्टरसेक्सन के हुन्छ होला, number of A intersection B छ, हामीलाई त चाहिएको वानली हो नि त हैन। त वानली ए इन्टरसेक्सन बी चाहियो भने के गर्नु पर्यो, नम्बर अफ ए इन्टरसेक्सन बीबाट घटाउनु पर्यो के, number of A intersection B intersection C, यसलाई घटाउनु पर्यो। अनि यो मात्रै आउँछ नि, भनेको यो पुरैबाट यदि हामीले यो बिचको साझा घटायौँ भने त यो आयो नि त हैन। अनि फेरि यसमा पनि त्यही भयो, यसमा पनि त्यही भयो, क्रमशः त्यही अनुसार लान्छ। ल, अब एवं प्रकारले गराएँ त कसरी भन्ने हुन्, ल हेर्नुहोस् है। अब हामीलाई चाहियो only number of S intersection M. यो कसरी आउँछ, नम्बर अफ एस इन्टरसेक्सन एमबाट घटाउने, के घटाउने, number of S intersection M intersection N घटाउने। अब एम इन्टरसेक्सन एस कति छ, 10% कति छ, अनि तिनटैको साझा कति छ, 5% भनेपछि कति आउँछ, 5% के दुईवटा विषय विज्ञान र गणित मात्र के हुने, उत्तीर्ण हुने। फेरि एवं प्रकारले हेर्नुहोस् त, वानली नम्बर अफ के एम इन्टरसेक्सन एन, यसलाई कसरी निकाल्ने, एम इन्टरसेक्सन एमबाट घटाउने के, S intersection M intersection N. ल हेर्नुहोस् त, योमा कति छ, 20, साझा कति छ, 5, बराबर कति आयो, 15%। फेरि यसै गरी एस इन्टरसेक्सन एन हैन, only number of N intersection S भनेको नम्बर अफ एन इन्टरसेक्सन एसबाट घटाउने number of S intersection M intersection N, कति घटाउने, 15%बाट 5% भनेको कति, 10% हैन। अब दुईवटा विषय मात्र भनेपछि के भने number of S intersection M plus number of M intersection N plus number of N intersection S हैन। ल, एस इन्टरसेक्सन एम प्लसमा number of M intersection N प्लसमा only number of N intersection S हैन। अब यो कति छ, 5% प्लसमा 15%, फेरि प्लसमा कति, 10%। ल अब यो कति हुन्छ त, कति भयो, 5 20 20 30, 30%। 30% के भयो, दुईवटा विषयमा मात्र उत्तीर्ण हुने 30%। अब हामीलाई घले के भन्छ हेर्नुहोस् त, कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भन्छ। कम्तीमा एउटा, बढीमा जति भए पनि हुन्छ भनेको। अब यसलाई के बुझ्ने हो, S union N union M निकाल्ने भनेको है। ल एवं प्रकारले जानु होला।
यसपछि फेरि मेटाएँ मैले। अब घको ल, अब घले के भन्छ? कम्तीमा एउटा विषय उत्तीर्ण हुने। घमा के भन्छ? कम्तीमा एउटा विषयमा, कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने, उत्तीर्ण हुने हैन, कम्तीमा एउटा विषयमा उत्तीर्ण हुन पर्यो भनेको के? भनेको number of S union N union M भनेको कम्तीमा एउटा भनेको हैन, यसलाई निकाल्ने भन्छ क्या। अब यसको हामीसँग फर्मुला के छ भन्नुहोस् त? यसको हामीसँग फर्मुला छ number of S union N union M बाट नम्बर अफ युबाट घटाउनु पर्यो के? एस युनियन एन युनियन एम को कम्प्लिमेन्ट। युनियन कति? 100%, कम्प्लिमेन्ट कति छ हेर्नुहोस् त, यहाँ तिनवटै विषय फेल हुने हो नि त, तिनवटै फेल हुनेलाई घटाइदिने पास हुनेबाट। कम्तीमा एउटा भनेपछि 5% भनेको कति? 95%। 95% के? कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने। र के भन्छ? माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भन्छ है त। लास्टमा दिएर छ है यसमा भेन चित्र, ल हेर्नुहोस् है भेन चित्र है, यो घ ङ को है, यो number of S, number of M, फेरि नम्बर अफ एन हैन, हैन। त्यसपछि अब यहाँ हेर्नुहोस् त, यहाँ छ। अब हेर्नुहोस् है, अब यहाँ सुरुमा कति आउँछ? यहाँ 5%, तिनटैको साझा 5% छ हैन। अब एस र एम कति छ हेर्नुहोस् त, एस र एम 10 छ, 10मा 5 आएपछि 5 बच्यो। त्यसपछि के एन एम र एन, एम र एन, एम र एन, एम र एन कति छ? 20 छ, 20मा 5 आइगयो, यहाँ 15 बच्यो। त्यसपछि एस र एन हेर्नुहोस् है, एस र एन कति छ? 15, 15मा 5 आएको 10 बच्यो हैन। अनि यहाँ बाहिर कति बच्यो? 5%, ए उत्तीर्ण नहुने हैन। अनि त्यसपछि अब यसमा हेरौँ त, यसमा 40%, 40मा कति आइसक्यो हेर्नु त, 40मा 5 10 र 20 आइसक्यो भनेपछि कति बच्यो यहाँ? 20% बच्यो। अब यहाँ पनि कति छ हेर्नुहोस् त, एम कति छ? एम 45 छ, 45मा यहाँ कति आएको छ हेर्नुहोस् त, 45मा हाम्रो चाहिँ 25 आइसक्यो भनेपछि 45मा 25 आएपछि 20 बच्यो। अनि यहाँ कति बच्यो हेर्नुहोस् त, एन 50 छ, 50मा हेर्नुहोस् त, 50 छ भनेदेखि यहाँ कति आयो? 15, यो 10 र 5 15, 15 दुना 30, 30बाट 50, 50 माइनस 30 गरेपछि कति भयो? 20%। ल सकियो। यो भनेको यही हो, हामीले एउटा मात्र उत्तीर्ण हुने, यो एउटा मात्र, एउटा मात्र, यो के दुईटा मात्र, दुईटा मात्र, दुईटा मात्र हैन। अनि यो के तिनवटै, तिनवटै उत्तीर्ण हुने 5%, दुईटा मात्र उत्तीर्ण हुने 5%, 15%, 10%, एउटा मात्र उत्तीर्ण हुने 20%, 20%, 20% भन्छ है, एवं प्रकारले। ल भाइ बहिनी, अब हामी अगाडि बढौँ, अगाडि हामी जाउँ प्रश्न नम्बर 6मा, प्रश्न नम्बर 6मा जाउँ। प्रश्न नम्बर 6मा जाउँ है, प्रश्न नम्बर 6 को समाधान गरौँ। त्यसपछि अब यस्तै परीक्षामा आउने हामीले मेनली यति कुराहरू प्र्याक्टिस गऱ्यौँ भने हामीलाई परीक्षामा जुन मोडेल आउँछ त्यसले हामीलाई अन्डरस्ट्यान्डिङ दिन्छ, एउटा बुझाइदिन्छ यो प्रश्न सम्बन्धी, र त्यो अनुसार हामीले चाहिँ प्रश्नको समाधान गर्न सक्छौँ है। यसलाई म मेटाएँ। ल प्रश्न नम्बर 6 ले भन्छ, तपाईँ युवा मञ्च, मधुपर र मुना मध्ये कुन पत्रिका बढी पढ्नुहुन्छ भनी एउटा समुदायमा केही मानिसलाई गरेको सर्वेक्षण निम्नअनुसार पाइयो। ल के के पाइएछ हेर्नु त, 30 जनाले युवा मञ्च अनि 25 जनाले मधुपर्क, 15 जनाले युवा मञ्च र मुना दुवै पढ्छन्, 12 जनाले युवा मञ्च र मधुपर्क दुवै पढ्छन्, 9 जनाले मधुपर्क मात्र पढ्छन्, 11 जनाले मुना मात्र पढ्छन्, 5 जनाले युवा मञ्च र मधुपर्क मात्रै पढ्छन्, तर 10 जनाले कुनै पनि पत्रिका पढेनन्। यसका आधारमा तल दिएका प्रश्नको उत्तर दिनुहोस्। त यसरी हामीले एकचोटि प्रश्न पढिसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भने प्रश्नमा दिएका कुराहरूलाई सरसर्ती नोट गरेर लेख्ने है। लेख्यौँ भने अनि बिस्तारै गर्दै जाँदा गर्दै जाँदा बुझाइ बन्दै जान्छ, हल समाधानहरू हुँदै जान्छन् है। हेर्नुहोस् है, प्रश्न नम्बर 6 समाधान दिएको छ हैन, के दिएको छ हेर्नु त, युवा मञ्च पढ्ने है। अब पत्रिकाको नाम हो यो युवा मञ्च, युवा मञ्च पढ्ने। अब नम्बर अफ why, युवा मञ्च पढ्ने कति छ? 30 जना हैन, 30 जना युवा मञ्च पढ्छन्। 25 जनाले मधुपर्क पढ्ने है, पत्रिकाको नाम है मधुपर्क पढ्ने। नम्बर अफ याम बराबर 25 जना हैन। अनि त्यसपछि के दियो भनेपछि 15 जनाले युवा मञ्च र मुना दुवै पढ्छन्, मुना पढ्ने दिएन है, अब मुना पढ्ने 15 जनाले युवा मञ्च र मुना पढ्ने। अब यहाँ दियो युवा मुना पढ्ने लेखौँ है त, पहिला मुना पत्रिका पढ्ने, मुना पढ्ने नम्बर अफ एनले सङ्केत गरौँ है, यो हामीलाई दिएको छैन है, मुना पढ्ने दिएको छैन। अनि यसरी चाहिँ के छ भनेदेखि अब 15 जना युवा मञ्च र मुना पढ्ने है, युवा मञ्च प्लस मुना भनेको के why intersection am पढ्ने भनेको के मुना पढ्ने 15 जना हैन। अनि 12 जनाले युवा मञ्च र मधुपर्क दुवै पढ्छन्, युवा मञ्च र प्लस मधु के पर्क पढ्ने, युवा मञ्च इन्टरसेक्सन मधुपर्क एम पढ्ने कतिजना? 12 जना। 12 जनाले युवा मञ्च मधुपर्क दुवै पढ्छन्। 9 जनाले मधुपर्क मात्र पढ्छन् है, मधुपर्क मात्रै पढ्ने है, हेर्नुहोस् है, मधुपर्क मात्र पढ्ने, मधुपर्क मात्र पढ्ने कति छन्? 9 जना है। मधुपर्क पढ्ने 25 जना यहाँ छ, यो र यो एउटै होइन है भएन, यो रे भनेको मधुपर्क मात्रै पढ्ने र मधुपर्क पढ्ने भन्नाले त्यो अरू पनि पढ्ने भयो यिनीहरूले, यी 25 जना मध्ये कतिले युवा मञ्च पनि पढ्ने भए, मुना पनि पढ्ने भए होइन। अनि 9 जनाले मधुपर्क मात्र पढ्ने, 9 जनाले मधुपर्क मात्रै पढ्ने, 11 जनाले मुना मात्र पढ्छन् भन्छ है, मुना मात्र पढ्ने, वानली नम्बर अफ एन बराबर 11 जना, 11 जनाले मुना मात्र पढ्ने। 5 जनाले युवा मञ्च र मधुपर्क मात्र पढ्छन् है, 5 जना युवा मञ्च र मधुपर्क है, युवा मञ्च र मधुपर्क, वानली नम्बर why intersection am बराबर के छ? Why intersection am बराबर कति छ? 5 जना पढ्छन् मात्र भनेपछि नट है। 10 जनाले कुनै पनि पत्रिका पढ्दैनन् भन्यो है, 10 जनाले कुनै पनि पत्रिका नपढ्ने भने पत्रिका नपढ्ने, पत्रिका नपढ्ने, पत्रिका नपढ्ने नम्बर के हुन्छ? Y union M union N को कम्प्लिमेन्ट कतिजना? 10 जनाले, 10 जना। सोधेको प्रश्नलाई दिनुहोस्। अब यसका यो हामीले दिएका कुराहरू यसरी लेख्ने, जे जे दिएको छ सर लेख्ने। यसमा जस्तो हामीले मुना पढ्ने चाहिँ छैन, दिएको छैन होइन, अनि त्यसरी चाहिँ सर भर्दै जाने। हामीले चाहिँ यसरी दिएको कुरा लेख्दै गएपछि हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भन्छ, बुझाइ बन्दै जान्छ, अनि चाहिँ सर चाहिँ प्रश्नहरू गर्न सकिन्छ। अनि कले के भन्छ हेर्नुहोस् त, कले भन्छ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको हामीले भेन चित्रमा देखाउनु पर्यो, भेन चित्र होइन। अब भेन चित्रमा हामीले कतिवटा हाल्नु पर्यो, तिनवटा। कस्ता भेन चित्र, खप्टिएको होइन। हेर्नुहोस् है, 1 2 3, यसरी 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 भेन डायग्राम हामी बनाउँछौँ होइन। अब यसलाई सङ्केत गर्छ नम्बर अफ why युवा मञ्च, यो नम्बर अफ के मधुपर्क, यो नम्बर अफ के मुना होइन। अब हामीलाई हेर्नुहोस् त, कुनै पनि नपढ्ने 10 जना यो बाहिर परिहाल्यो होइन। अनि हेर्नुहोस् त, युवा मञ्च र मधुपर्क मात्र पढ्ने होइन, युवा मञ्च र मधुपर्क मात्र पढ्ने कतिजना, 5 जना। अनि त्यसपछि मुना मात्र पढ्ने 11 जना, मुना मात्र पढ्ने 11 जना भनेपछि यहाँ आयो। अनि मधुपर्क मात्र पढ्ने है, मधुपर्क मात्र पढ्ने कति, 9 जना। यहाँ हेर्नुहोस् है, मधुपर्क मात्र पढ्ने 9 जना। अनि के भन्छ, युवा मञ्च र मधुपर्क पढ्ने 12 जना, युवा मञ्च र मधुपर्क पढ्ने कतिजना छन्, 12 जना। 12 जना भनेपछि ल हेर्नुहोस् है, हौ यहाँनिर बुझ्नुपर्छ। जस्तो युवा मञ्च र मधुपर्क पढ्ने कतिजना छन्, 12 जना। 12 जनामा 5 जना त आइसक्यो नि, 5 जना आइसक्यो, 12बाट 5 घटेको कति भयो, 7 जना। 7 जना के यो तिनटैमा पढ्ने भयो क्या। यो दुइटा जोडेपछि, यो दुइटा जोडेपछि त यो दुइटा हुनु पऱ्यो नि त, के भन्छ युवा मञ्च र मधुपर्क दुइटा हुनु पऱ्यो नि होइन, 5 15 त्यसरी। अनि के भन्छ, युवा मञ्च र मुना पढ्ने कति, 15 जना होइन। युवा मञ्च र मुना पढ्ने कतिजना छन्, 15 जना। 15मा 7 आइसक्यो, 7मा 7 आइसक्यो कति बज्यो, 8 बज्यो होइन। यी यहाँ आयो बल्ल 8 7 कति 15 भयो। 15 भनेको युवा मञ्च र मुना दुवै भनेको। अब हामीलाई चाहिँ के चाहिएको छ हेर्नु त, अनि के भन्छ यहाँ वाइ कति छ, 30 जना छ नि त, 30 छ। 30 जनामा चाहिँ कतिजना आयो भने त 15, 8 र 7 कति भयो, 15 भयो, 15 5 20 भयो होइन। 20मा 20 आइसकेपछि 20 30 माइनस 20 गरेपछि कति भयो, 10 भयो। यो टोटल जोडेपछि कति भयो, 30 भयो होइन। यसरी बेन्च बनाउनुपर्छ है। अनि त्यसपछि याम भनेको छ हेर्नुहोस् त 25 जना। 25 जना भनेको के छ हेर्नुहोस् त यहाँ, यो कति आयो, 5 र 9 कति, अनि 5 र 9 कति छ हेर्नुहोस् त, 5 र 9 कति 14। 14मा चाहिँ हामीले चाहिँ फेरि 7 जोड्यौँ भनेपछि कति भयो, 21 होइन। 21 भनेपछि यहाँ कति छ, 25 छ भने कति पुगेन, 4 पुगेन। 4 नपुगे यो कहाँ यहाँ आउँछ यो एम इन्टरसेक्सन एनमा होइन। ल हेर्नुहोस् है, अब हेर्नुहोस् है, 7 र 4 कति भयो, 11, 7 4 11, 11मा हामीले चाहिँ कति 5 जोडौँ, 11 5 जोड्दा 16, अनि 16मा हामीले चाहिँ 9 जोडेपछि कति भयो, 16 र 9 25, ए एम बराबर 25 होइन। अब यसपछि त सजिलै हेर्नुहोस् त, नम्बर अफ एन निकाल्न पनि त सकियो नि त। यहाँ नम्बर अफ एन कति नै छ हेर्नुहोस् त, यहाँ सबैलाई जोड्ने त हो नि। ल 7 र 4 कति भयो, 11, 11मा 8 जोडेपछि कति भयो, ल यसरी जस्तो 7 4 11 भयो, 11 र 11 जोड्दा कति भयो, 22 भयो, 22 र 8 जोड्दा कति भयो, 30, भनेपछि 30 जना हुन् एन बराबर होइन। यसरी भेन डायग्राम फिल गऱ्यो भने सजिलै प्रश्नको समाधान गर्न सकिन्छ। अनि हामीलाई के भन्छ भने सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ, भनेको नम्बर अफ you पत्ता लगाउने भन्छ। अब त्यो सजिलै पत्ता लगाउन सकिन्छ नि त होइन यहाँबाट। ल हेरौँ है त, भेन डायग्रामको माध्यमले यसरी सोधेको प्रश्नलाई हामीले चाहिँ एक एक गरेर निकाल्न गाह्रो हुन्छ। यसरी पहिला भेन डायग्रामलाई चाहिँ हामीले चाहिँ भर्ने, क्रमशः भर्दै गएपछि हामीले अगाडि प्रश्न गर्न सकिन्छ है। अब खमा हेर्नुहोस् है के भन्छ, प्रश्न नम्बर खले भन्छ सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ है। भनेको अब हामी यहाँ जम्मा मानिसको के सङ्ख्या है, अब जम्मा मानिसको सङ्ख्या हामी कसरी निकाल्छौँ भने है, नम्बर अफ you बराबर के गर्न सकिन्छ, हामीले जसरी पनि यसलाई चाहिँ ल्याउन सकिन्छ है। ल अब यसलाई हामी के गरौँ, ओन्ली नम्बर अफ why प्लसमा ओन्ली नम्बर अफ एम प्लसमा only number of what, only number of N, फेरि प्लस ओन्ली नम्बर अफ के why intersection am only है, फेरि प्लसमा फेरि ओन्ली नम्बर अफ के एम इन्टरसेक्सन एन हैन, फेरि प्लसमा के फेरि ओन्ली नम्बर अफ एन इन्टरसेक्सनमा वाइ, फेरि प्लसमा के ओन्ली नम्बर अफ के number of Y intersection M intersection N, फेरि प्लसमा के नम्बर अफ के why union am union an को के कम्प्लिमेन्ट हैन। यसरी फर्मुला बनाउने भने के यो सबै जोड्ने त हो नि। सर्वेक्षण भाग लिने भनेको यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो अनि बाहिरको भनेको सबै समूहलाई जोडिदिएपछि सर्वेक्षण भाग लिने आइएकी सदस्यहरू। अब यसलाई लेखौँ हामी। ल अब यसलाई हामी यहाँ हेर्छौँ है। यहाँ वाइमा कति छ 10 जना, फेरि प्लसमा कति 9 जना, फेरि प्लसमा कति 11 जना हैन, फेरि प्लसमा कति 5 जना, 5 जना, फेरि प्लसमा कति 4 जना, फेरि प्लसमा कति 8 जना, फेरि प्लसमा कति 7 जना हैन, फेरि प्लसमा कति 10 जना, यो बाहिर छ। अब जोडेपछि आईको सर्वेक्षण भाग लिने हैन। ल अब हामीलाई कसरी जोड्छौँ भने जोड्ने कुरामा 10, 10मा 7 जोडेपछि कति भयो 17, 17मा हामीले चाहिँ 8 जोडौँ, 17मा 3 जोडे 20, 20मा 5 जोडे 25, 25मा फेरि 4 जोड्ने 29, 29, 29मा फेरि 5 जोड्ने 34, 34मा फेरि 11 जोड्ने, 34मा 11 जोड्दा 45 हैन, 34मा 11 जोड्दा 45, फेरि 45मा 10 जोडौँ कति भयो 55, 55, 55मा फेरि 9 जोड्ने, 55मा 9 जोड्दा कति भयो 55 र 5 कति 60, 60 र 4 कति 64, भनेपछि कति 64 जना। 64 जना के रहेछन् जम्मा सर्वेक्षणमा भाग लिने मानिसको सङ्ख्या रहेछन् है। सकियो ख नम्बरमा यति आउँछ। अब एवं प्रकारले अब यहाँ चाहिँ के भन्छन् यो आइसकेपछि त हामीलाई त अब यहाँ यो भेन डायग्राम हेर्दै समाधान गर्दै हेर्दै समाधान गर्ने कुरा त्यो खासै गाह्रो छँदै छैन। अब यसलाई मैले मेटाएँ है भाइ बहिनी, 64 जना जम्मा सर्वेक्षणमा भाग लिने मानिस सङ्ख्या है। अनि त्यसपछि आएर के भन्छ भने गएको हेरौँ है त। अब यसलाई हामी मेटाउँ, अनि यसलाई मेटाएपछि हामी अर्को जाउँ प्रश्न नम्बर यतिर। ल अब गमा दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या लिनुहोस्। दुई प्रकारका मात्र भनेपछि हेर्नुहोस् त, यो 5 पनि दुई प्रकार, यो पनि 5 पनि दुई प्रकार, यो पनि 5 पनि दुई प्रकार, दुई प्रकारको मात्र भनेपछि त्यही हो। अब दुई प्रकारको मात्र पत्रिका पढ्ने भनेपछि के भन्नु पर्यो, वान डी नम्बर अफ के छ why intersection am, फेरि plus one D number of M intersection N, फेरि नम्बर अफ के why intersection an हैन। त कति भयो हेर्नुहोस् त, सुरुमा वाइ र एम 5 छ, दुई मात्र पढ्ने, त्यसपछि कति छ एम र एन कति छ 4, अनि पछि कति छ 8, सबै जोड्नु त कति हुन्छ त 5 र 4 कति 9, 9 र 8 कति 17, 17 जना। 17 जना कस्ता मान्छे हुन्? दुई प्रकारका मात्र पत्रिका पढ्ने हुन् हैन। अब त्यसपछि आएर घ नम्बरकोले के भन्छ भने मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। ए मुना पढ्ने पत्रिका यहाँ छ नि 11 जना हैन, हामीले अघि निकालिसक्यौँ। त्यसैले मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या के छ नम्बर अफ एन बराबर 11 जना। ल हामीले यो के भन्छन् समूहमा यदि हामीले भेन डायग्राम भर्न सक्यौँ भने यो सूत्र यो चाहिँ के भन्छ हामी यो सूत्र र चाहिँ यो मेथडबाट भन्दा पनि यसबाट धेरै चाँडो सजिलो सरल हुन्छ है। अब हामीसँग 7 प्रश्न नम्बर लास्ट प्रश्न बचेको छ, यसलाई पनि समाधान गरिहालौँ होइन।
अनि यसलाई पनि सिधाएर अनि अगाडि बढाउँला। प्रश्न नम्बर 7 है। ल, यसलाई मैले मेटाएँ। 7 नम्बर हेर्नुहोस् है त। अब 7 नम्बर के छ भनेपछि समाधान दिएको छ। अब पहिला दिएका कुराहरू सरसर्ती लेखौँ है त। 90 जना मानिसलाई उनीहरूले कुन भाषाको चलचित्र मन पराउँछन् भन्ने विषयमा सर्वेक्षण गर्दा भनेको सर्वव्यापी समूह यु बराबर 90 जना है। सर्वेक्षणमा सहभागी मानिस लेख्ने, सर्वेक्षणमा सहभागी मानिस जम्मा मानिस है, जम्मा मानिस नम्बर अफ you बराबर 90 जना है। 90 जना सर्वेक्षणमा भाग लिने थिए है। अनि 48 जनाले नेपाली भनेको नेपाली चलचित्र मन पराउने हैन, नेपाली चलचित्र मन पराउने नम्बर अफ यान बराबर 48 जना हैन। अनि अंग्रेजी चलचित्र मन पराउने, अंग्रेजी चलचित्र मन पराउने नम्बर अफ ई बराबर कतिजना छ? 40 जना हैन। अब हिन्दी चलचित्र मन पराउने है, हिन्दी चलचित्र मन पराउने नम्बर अफ एच बराबर कति छ? ए 31 जना है, 24 जना होइन, 31 जना, 31 जना। अनि 24 जनाले नेपाली र अंग्रेजी भन्छ हैन, नेपाली र अंग्रेजी मन पराउने लेख्नु पर्यो। नेपाली प्लस अंग्रेजी मन पराउने नम्बर अफ नेपाली इन्टरसेक्सन अंग्रेजी मन पराउने कति छन् हेर्नुहोस् त, 24 जना नेपाली र अंग्रेजी मन पराउने। अब हिन्दी र अंग्रेजी मन पराउने अथवा अंग्रेजी प्लस हिन्दी मन पराउने नम्बर अफ अंग्रेजी ई इन्टरसेक्सन हिन्दी एच कति छ हेर्नुहोस् त, 19 जना हिन्दी र अंग्रेजी मन पराउने। 6 जनाले सबै भाषाको र 21 जनाले चलचित्र नै हेर्न मन नपराउने भयो है। भनेको तिनै चलचित्र हेर्ने नम्बर अफ के हुन्छ N intersection E intersection H बराबर कति छ, 6 जना हैन। अब चलचित्र नै हेर्न मन नपराउने भनेपछि के, नेपाली, अंग्रेजी र हिन्दी तिनैवटै लेखौँ न हैन, धेरै तिनै चलचित्र हेर्न मन नपराउने, मन नपराउने भने नम्बर अफ के A N union E union H को कम्प्लिमेन्ट कति, 21 जना हैन। अब हामीलाई प्रश्नले के भन्छ भने हिन्दी चलचित्र कतिजनाले मन नपराउँदो रहेछन् भनेको हिन्दी चलचित्र मन नपराउने मानिसको सङ्ख्या लेख्न पर्यो हैन। कसरी निकाल्ने त, हिन्दी चलचित्र कमा हिन्दी चलचित्र मन नपराउने, मन नपराउने हैन। हिन्दी चलचित्र मन नपराउने भन्नाले के बुझ्नु पर्यो, नम्बर अफ एच इन्टरसेक्सनको कम्प्लिमेन्ट हैन, हिन्दी चलचित्र मन नपराउने। त यो भनेको के नम्बर अफ युबाट घटाउने के number of H, number of U के 90 जना, एच कति छ हिन्दी मन पराउने कति छ 31 जना हैन, घटाउने कति भयो भने 90बाट 31 घटाउँ, 90बाट पहिला 30 घटाउँ 60 बच्यो, 60बाट फेरि 1 घटाउँदा कति भयो 59 बच्यो, 59 जना हैन। नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कति रहेछन् भन्छ। नेपाली र हिन्दी चलचित्र दुवै मन नपराउने है, नेपाली र हिन्दी चलचित्र मन नपराउने, मन पराउने कति छन् हेर्नुहोस् त। नेपाली र हिन्दी हेर्नुहोस् त, नेपाली र हिन्दी त्यहाँ छँदै छैन। पहिला हामीले त पहिला के भन्छ नेपाली र हिन्दी मन पराउने निकाल्न पर्यो, नेपाली र हिन्दी मन पराउने निकालेपछि अनि बल्ल चाहिँ थाहा हुन्छ। ल यो भने यसलाई फेरि मेटाएँ है त मैले, नेपाली र हिन्दी चलचित्र मन पराउने अन्त यहीँ पराउने। ल है, अब यसलाई हामी कसरी निकाल्न सक्छौँ हेर्नुहोस् त है। अब यसलाई हामी कसरी निकाल्न सक्छौँ भने नम्बर अफ you बराबर नम्बर अफ के छ एन, फेरि नम्बर अफ के छ ई छ, प्लसमा नम्बर अफ एच छ, फेरि घटाउने के नम्बर अफ के एन, एन इन्टरसेक्सन ई, फेरि के छ माइनस हेर्नुहोस् त number of E intersection H, फेरि माइनस नम्बर अफ के एच इन्टरसेक्सन एन, फेरि प्लस नम्बर अफ के N intersection E intersection H, फेरि प्लसमा के नम्बर अफ के number of N union E union H को कम्प्लिमेन्ट हैन। त हामीलाई के भन्छ हिन्दी र नेपाली यो चाहिएको छ। अब नम्बर अफ you बराबर कति छ 90, यहाँ 90 लेखौँ हैन। त्यसपछि कति छ 48, त्यसपछि कति 40, त्यसपछि कति 31, त्यसपछि कति minus 24, minus 19, minus number of के एच इन्टरसेक्सन एन, प्लसमा कति तिनवटै विषय मन पराउने कति 6, कुनै पनि मन नपराउने कति 21 हैन। ओआर फेरि 90 बराबर अब हामी जोड्नेलाई जोडौँ है। अब यहाँ जोडौँ है त, हेर्नुहोस् है। अब यहाँ 48मा चाहिँ 40 जोड्दा कति भयो 88 हैन, 88 भयो। अनि 88मा हामीले फेरि चाहिँ 1 जोड्यौँ 89 भयो, 89मा फेरि चाहिँ 10 जोडेपछि कति हुन्छ 89मा चाहिँ 10 जोडेपछि कति 89, 89मा चाहिँ 10 जोडेपछि 99, 99मा चाहिँ यसरी होइन, अब छुट्टै छुट्टै जोडौँ है त, सानोबाट यसरी कसरी भन्दै हुन् 21, 21 र 6 27 हैन, 27 भयो, 27 भयो, 27मा 1 जोड्दा कति भयो 28 भयो, 28मा फेरि हामीले 30 जोडौँ, 28मा 30 जोडेपछि 58 भयो, फेरि 58मा हामीले कति जोडौँ 40 जोडौँ, 58मा चाहिँ 40 जोडेपछि कति भयो 98 भयो, 98मा 2 जोडौँ 100 भयो, फेरि चाहिँ 100मा 46 जोड्दा 146 भयो, 1 4 6 146 है। अब माइनसबाट फेरि हामी के गर्छौँ 24 यहाँ छ, यहाँ 19 छ, 24 र 19 पहिला जोड्न पर्यो हैन। पहिला चाहिँ यो 19लाई 20मा 20 बनाऊँ, यहाँबाट यता 1 यता जोड्दा कति 20 भयो, अब 20 र 20 कति भयो 40 भयो, 40 र 3 जोड्दा कति भयो 43 भयो, भनेपछि कति भयो 4 र 3 43 माइनस कति number of H intersection N हैन। अब हामी घटाउँ, अब 146बाट 43 घटाउनु छ हामीले हैन, यो त सोझै थाहा भयो नि हैन। अब यो 40बाट 40 गएर 6बाट 3 घटा 3 भनेपछि कति आउँछ 103 हैन, 103 आयो हैन। ओआर हो 90 बराबर कति हुन्छ हेर्नुहोस् त, 1 आयो 40 गइहाल्यो, फेरि 3 गयो कति 3 बच्यो, 103, 103 minus number of H intersection N हैन। अब ल यहाँ माथि लेखेँ है, यसलाई मेटाएँ।
अब हामी के गर्छौँ भने यसलाई हामी यता ल्याउँछौँ, 90लाई हामी यता ल्याउँछौँ। भनेको के ओआरओ नम्बर अफ कति एच इन्टरसेक्सन एन बराबर कति 103 माइनस 90 हैन। अब 103 बाट 90 घटाउनु, यो त त्यसै भए कति आयो यसमा 10 10 कति 13 भनेपछि 1 र 3 13 भनेपछि कति 13 जना कस्ता मान्छे हुन् हिन्दी र नेपाली विषय के गर्ने मन पराउने। अब हामीलाई प्रश्नले के भन्छ मन नपराउने, मन नपराउने भनेपछि के भन्नु पर्यो नम्बर अफ एच दुईवटा विषयमा चाहिँ दुवै विषय मन नपराउने भनेपछि नम्बर एनको कम्प्लिमेन्ट बराबर के नम्बर अफ you बराबर नम्बर अफ एच इन्टरसेक्सन an हैन। भनेको दुवै चलचित्र मन नपराउने भने नि त, दुवै चलचित्र मन नपराउने भनेको मन पराउनेबाट दुवै घटाइदिने। यहाँ कति आउँछ 90 माइनस कति 13 सेम आयो। ल हेर्नु त, पहिला 90बाट 10 घटाउन 80 भयो, 80बाट 3 घटाएपछि कति भयो 77 हैन। यति गरेपछि कहानी सकियो। हैन। ल यो मन पराउने छ है, तर हामीले चाहिँ यो चाहिँ दुवै विषय मन पराउने हो। यो भनेको हिन्दी र नेपाली मन नपराउने, दुईटा मन नपराउने भन्ने बुझ्नु पर्यो। हवस् त भाइ बहिनी हो, आजको लागि हामीलाई सेट सिद्ध्यायौँ हामीले। अब आउँदो कक्षामा हामी के गर्छौँ भने हामी मिश्रित अभ्यास छ, हामी मिश्रित अभ्यासलाई चाहिँ मिश्रित अभ्यास पनि हेरौँला। मिश्रित अभ्यास हेरेर अनि क्रमशः अगाडि बढौँला। हुन्छ, आजलाई मेरो यति राखेँ। धन्यवाद।